नमस्कार, नेपाली फार्मासिस्ट एक्सप्लेन्स युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म फार्मासिस्ट हरिओम थापा र आजको यस भिडियोमा म तपाईलाई घरमै कसरी सुगर नाप्न सक्नुहुन्छ भन्ने कुराको जानकारी दिन गइरहेको छु। आजको हाम्रो भिडियोमा साथ दिनको लागि एसिस्टेन्ट फार्मासिस्ट सबिनाजी यहाँ हुनुहुन्छ। ल, अब घरमै बसी बसी सुगर नाप्नको लागि चाहिँ तपाईहरुसँग पहिला ग्लुकोमिटर भन्ने यस्तो एउटा डिभाइस हुनुपर्छ। हामीसँग चाहिँ अनकल प्लसको डिभाइस छ र यो डिभाइसकै स्ट्रिप भनेर छुट्टै डिभाइस अनुसारकै स्ट्रिप आउँछ, यस्तो स्ट्रिप हुनुपर्छ र त्यो सँगसँगै ल्यान्सेट हुनुपर्छ र ल्यान्सेट मात्र भए पनि हुन्छ अथवा ल्यान्सेट इन्जेक्टर यस्तो एउटा, अथवा यसलाई चाहिँ पिन र पिनको गन भनेर बुझ्दा पनि भयो है त, जे लेम्यान टर्ममा। सो फर्स्टमा चाहिँ के गर्ने, एउटा हाम्रो जब यो ग्लुकोमिटर छ, ग्लुकोमिटरलाई अन गर्दै जाने। अन गर्दै गइसकेपछि जब यसमा अन भनेर यसरी देखाउँछ, अन भनेर देखाइसके पछाडि ग्लुकोमिटरको स्ट्रिपलाई यसरी लिने। ग्लुकोमिटरको स्ट्रिपमा चाहिँ दुईवटा पार्टहरू हुन्छ, एउटा चाहिँ यो प्रोग्राम गरेको पार्ट र अर्को चाहिँ यो ब्लड राख्ने पार्ट भनेर माथिल्लो साइडमा ब्लड राख्ने पार्ट हुन्छ। यसलाई चाहिँ मेसिनमा यसरी राख्ने। यसरी राखिसके पछाडि ग्लुकोमिटरले तपाईको यहाँ बट्टामा दिए अनुसारको कोड नम्बरलाई चाहिँ रिड गर्छ र कोड देखाउँछ। त्यो कोड यसमा म्याच भइसके पछाडि यसको कन्ट्रोलहरू ठिक छ भन्ने कुरा बुझ्नुपर्छ। अब ल्यान्सेटलाई लोड गर्ने बेलामा यसरी एउटा ल्यान्सेटलाई लिएर ल्यान्सेटको यो ल्यान्सेट इन्जेक्टरमा यसरी राख्ने र माथिको भागलाई ट्विस्ट गर्ने र पुल गर्ने। यसरी निकालिसके पछाडि यो ल्यान्सेट रेडी हुन्छ। यसले नखोपोस् भनेर यसलाई माथिबाट ल्यान्सेटको क्याप लगाउने। ल्यान्सेटको क्याप लगाइसके पछाडि हामीसँग चाहिँ यहाँ एडजस्ट गर्नलाई एउटा बिन्दु दिएको छ। यो बिन्दुमा राखेर कति गहिरो यसले खोप्ने हो, 3 2 भनेर यसरी हामीले चाहिँ एडजस्ट गर्ने। अलि साह्रो खालको छाला भएको मान्छेहरूको लागि चाहिँ 3 सम्म राख्नु, 3 3.5 राख्न सक्नुहुन्छ भने नरम कोमल छाला हुनेहरूकोमा चाहिँ 2 2.5 मात्र राख्नु भए पनि पुग्छ। यसपछि र जसको नापिने हो उहाँको लागि चाहिँ हामीले हातलाई सेनिटाइज गर्नुपर्ने हुन्छ। हातलाई सेनिटाइज गर्नको लागि चाहिँ हामीले अब यसरी अल्कोहल र कटन लिन पनि सक्छौँ अथवा तपाईँले नजिकैको मेडिकलबाट यसरी कटन स्वाब, अल्कोहल स्वाब भनेर लिन सक्नुहुन्छ। र अल्कोहल स्वाबले तपाईँले हातलाई पहिला एकपल्ट पुस्ने, एकपल्ट पुसिसके पश्चात यो सेट गरिसकेको ल्यान्सेटले प्रिक गर्ने। प्रिक गरिसके पछाडि यसरी आएको रगतलाई माथिल्लो स्याम्पल भागमा यसरी चढाउने र यो प्रिक गरेको ठाउँमा यसरी थिच्ने र यसले चाहिँ रिडिङ गर्न थाल्छ 1 2 3 4 5, टाइमिङ उसको टाइमिङ अनुसारले। र यसरी आइसकेको सुगरलाई चाहिँ तपाईँले रिड गर्नु पर्यो। अब बढी हो कि कम हो भन्ने कुरा चाहिँ नाप्न त नाप्नुभयो, तर अब धेरै थोरै कति हो त भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। त्यसको लागि चाहिँ यदि 8 देखि 10 घन्टा खाली पेट बसेर जाँच्दै हुनुहुन्छ भने चाहिँ फास्टिङ सुगर भन्छ त्यसलाई। फास्टिङ सुगर चाहिँ 100 भन्दा तल छ भने त्यसलाई नर्मल मानिन्छ र 100 देखि 125 को रेन्जमा छ भने त्यस्तो केसमा चाहिँ प्री डायबेटिक केस छ, तपाईँलाई खानपान र एक्सर्साइज मिलाउनु पर्ने हुन्छ भने 125 भन्दा माथितिर तपाईँको रिडिङ देखिन्छ भने चाहिँ तपाईँलाई सुगर देखिसकेको छ, डायबेटिक हुनुहुन्छ तपाईँ भनिन्छ। र पोस्टप्रान्डियल भन्छ, खाना खाएको ठिक 2 घन्टा पछाडि जाँच गर्दै हुनुहुन्छ भने नर्मल सुगर हुन चाहिँ यदि 140 भन्दा कम छ भने नर्मल सुगर भनिन्छ र 140 भन्दा माथितिर 200 सम्म छ भने प्री डायबेटिक स्टेज भनिन्छ र 200 भन्दा बढीलाई डायबेटिक। त्यस्तै गरी ऱ्यान्डम जाँच्दाखेरि चाहिँ 140 भन्दा कमलाई नर्मल र 200 भन्दा माथितिर छ भने डायबेटिक भनिन्छ। तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा र अरूलाई पनि उपयोगी हुने लागेमा यो भिडियो सेयर गर्नुहोला तथा नेपाली फार्मासिस्ट एक्सप्लेन्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। हवस् त, धन्यवाद।